अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2076 साल माघ महिनाको 28 गते मंगलबारको दिनमा पर्ने पञ्चाङ्ग राशिफल। आज जन्मिएका बच्चा संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ, कुन दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ, के के काम साइत जुरेका छन्, सबभन्दा राम्रो समय कुन हो, खराब समय नराम्रो समय कुन हो, यी सबै कुराहरू अब हामी प्रस्तुत गर्छौं। पञ्चाङ्ग खण्डलाई जोड्नु पर्दा इस्वी सन् 2020 फेब्रुअरी महिनाको 11 तारिक पर्दैछ भने शकसम्मत 1941 परिधावी नाम संवत्सर, उत्तरायण शिशिर ऋतु, नेपाल सम्मत 1140 सिल्लागा, फाल्गुण कृष्ण पक्षको द्वितीय तिथि पर्दैछ। नक्षत्रमा पूर्व फाल्गुनी नक्षत्र पर्दैछ। योगमा अतिगण्ड योग, करणमा गर करण, आनन्दादि योगमा धुम्र योग परेको छ भने चन्द्रमा सिंह राशिमा। चन्द्रमा सिंह राशिमा रातिको 11:27 सम्म रहन्छन्, त्योभन्दा पछाडि कन्या राशिमा रहन्छन्। र यस अर्थमा संसारमा आज जहाँ जन्मे पनि बच्चा कि सिंह राशिका कि कन्या राशिका मात्रै जन्मन्छन्, त्योभन्दा बाहेकका बच्चा जन्मदैनन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नाममा परिवर्तन भए पनि राशि मात्रै सिंह अनि कन्या हुनेछ। आजसँग मिल्ने तपाईँको बार, महिना, अन्य तिथिमिति मिलेका छन् भने त्यो स्वभाव तपाईँसँग पनि मिल्न जान्छ, त्यो चेक गर्न सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2076 साल माघ महिनाको 28 गते मंगलबारको दिनमा जन्मिएको बच्चाको चिना र फल कस्तो हुन्छ भन्ने कुरा राख्दैछौँ। हामीले बनाउने चिना यस किसिमको हुन्छ। सबै कुरा घरैमा बुझिने गरी दशा अन्तर्दशा विक्रम सम्वत समयमा राखेका हुन्छौँ, हेर्न सक्नुहुन्छ। र सँगसँगै आज जन्मेका बच्चा जस्तै तपाईँको बार महिना मिलेको छ, मिलाएर खोज्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर कस्तो फल हुँदो रहेछ, के रहेछ गुण, के रहेछ दोष भनेर चेक गर्न सक्नुहुन्छ। आज जन्मिने बच्चा चाहिँ पूर्व फाल्गुनी नक्षत्रमा जन्मन्छन् र विद्यागो धन संयुक्तो गम्भीर प्रमदा प्रिय पूर्वा फाल्गुनिका जात सुखी पण्डित पूजित यसरी बताएको हुन्छ। पूर्व फाल्गुनी नक्षत्रमा उत्पन्न जातक विद्या, गाई र धन सम्पत्तिले युक्त हुन्छ, गम्भीर, स्त्रीको प्यारो हुन्छ, सुखी एवं पण्डितहरूबाट पूजित हुन्छ, यसरी बताइन्छ। सँगसँगै अन्य फलहरूमा यी गुण र दोष यसरी देखाइएको छ। अनि गुणको जागृति र दोषको व्यवस्थापनको लागि हरेक वर्षको जन्मोत्सवको तिथिको दिन पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर ग्रह अङ्ग पूजा विधि, ग्रह वर्ण पूजा विधि, मातृका देवी, षष्ठीका देवी, अष्टचिरञ्जीवीको यसरी पूजा गर्न सक्नुहुन्छ जन्मोत्सवको तिथिमा। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि स्वास्थ्यमा बाधा, काममा झमेला र आफन्तबीच असमझदारी बढ्ने देखिन्छ। झुटा आरोप आइलाग्नेछ, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
वृष राशि,
वृष राशिका लागि भने साना व्यक्तिको सहयोगले ठूलो फाइदा उठाउन सकिनेछ। शिक्षामा राम्रो प्रगति हुनेछ। बौद्धिक प्रभाव बढ्नुका साथै विभिन्न अवसर पाइने समय छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने नयाँ नोकरी प्राप्ति वा पदोन्नतिको सम्भावना छ। व्यापार व्यवसायमा विस्तार हुनेछ भने विश्वासमा पारेर धोका दिनेहरूले सताउन सक्छन्, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि भने स्थायी सम्पत्ति आर्जन गर्ने समय छ। सामाजिक प्रतिष्ठा बढ्नेछ। मान सम्मान पाइने किसिमको राम्रो किसिमको दिन छ।
सिंह राशि,
सिंह राशिका लागि भने स्थायी सम्पत्ति जोड्ने समय छ। नयाँ नोकरी, पदोन्नति वा अनुकूल स्थानान्तरणको सम्भावना छ। बुद्धि विवेकको उपयोग गर्न नसकिएला, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने कृषि र पशुपालनमा सामान्य र उद्योग तथा व्यापारमा राम्रै लाभ मिल्ने देखिन्छ। आम्दानीका विभिन्न माध्यम पनि फेला पर्नेछन्।
तुला राशि,
तुला राशिका लागि भने स्थापित व्यवसाय, कृषिकर्म र उद्योग धन्दालाई निरन्तरता दिन सकिनेछ। बिना कारण अनेक चुनौतीको सामना गर्नु पर्ला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने पैतृक सम्पत्तिमा विवाद आउनुका साथै दाजुभाइमा भागबण्डाको समस्या आउन सक्छ। यस्तो किसिमको समय छ। व्यवसाय र कृषितर्फ लगनशीलताले ठूलो काम बन्न सक्छ।
धनु राशि,
धनु राशिका लागि भने एक्लोपनको अनुभूति हुनेछ। राहुको प्रभावले विवाद, धनहानि, लान्छना जस्ता समस्याहरू आउन सक्छन्। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
मकर राशि,
मकर राशिका लागि भने विद्यार्थीहरूमा पढाइ लेखाइको स्तर खस्कनेछ। पारिवारिक समस्याहरू देखा पर्नेछन्। साझेदारीमा विवाद र पतिपत्नीमा असमझदारी बढ्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने पेट र छाती सम्बन्धी समस्याले सताउन सक्छ। विद्यार्थीहरूका लागि अनुकूल समय छ। धेरै रोकिएका कामहरू पनि बन्ने किसिमको राम्रो किसिमको दिन छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने नयाँ उद्योग धन्दाको थालनी गर्न सकिनेछ। समाजसेवा र परोपकारका कार्य गरिनेछ। आय आर्जनको कमीले ठूलो प्रगतिमा बाधा पुग्छ कि भन्ने संकेत गर्दैछ। यो कुरा विचार गर्नुहोला। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौँ विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 10:49 देखि 11:49 सम्म रहन्छ। यो समय गुरु होराको हो र केही समय लाभ बेला र केही समय अमृत बेला, केही समय अभिजित मुहूर्त पनि पर्छ। ज्योतिषशास्त्रमा यी होरा, बेला, मुहूर्त सबै नै शुभ कामका लागि विशेष राम्रो मानिन्छन्। सँगसँगै राहुकाल सावधान रहनुपर्ने समय दिउँसो 3:03 देखि 4:25 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्यफल दिँदैन र व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यात्रामा जाँदा वा गर्भवती महिलाले काजु, गुड, घिउ वा यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले यी वस्तु खानु भएमा सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छ भन्ने भनाइ छ। यात्रामा हुने शूल दोष कम हुन्छ। शूल भनेको आज तपाईँ यात्रामा जाने दिशापट्टि कुनै दुर्घटनाको सम्भावना छ भने त्यो शूलसँग सम्बन्धित दोष रहँदैन अथवा कसो कसो तपाईँको दिमागले सही निर्णय गरेर त्यो दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ भन्ने भनाइ हो। सोचेको राम्रो काम अवश्य भन्नेछ। यसलाई शूल दोष नाशक दोह द अथवा खानेकुरा भन्ने बुझिन्छ। यो शूल चाहिँ बारका आधारमा, तिथिका आधारमा कुन दिशामा शूल छ, कुन दिशापट्टि जानु हुँदैन भन्ने उल्लेख गरिएको हुन्छ। यस आधारमा शूल निर्धारण हुन्छ भने आज यात्रामा निस्कँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भए दाहिने परिक्रमा गर्नु अनि यात्रामा जानु। त्यो नभए पूजित किसिमका बिरुवाहरू तुलसी, बर, पिपल वा अन्य कुनै बिरुवामा पानी हाल्नु अनि यात्रामा जानु। त्यो नभए माग्ने मान्छे वा साना केटाकेटीलाई केही खानेकुरा खान दिएर खुसी बनाएर अनि यात्रामा जान सके यात्रामा हुने अपशकुनहरू जस्तै बिरालोले बाटो काट्नु, जुत्ता चप्पल उल्टा देखिनु आदि कुराको दोष कम हुन्छ। यात्रा अवश्य सफल बन्नेछ भन्ने ज्योतिषशास्त्रको बुझाइ हो। सँगसँगै साइत जोडिएका कामहरूमा प्रतियोगिताको काम, जित्ने हार्ने कामहरू हुन्छ नि, मुद्दा मामिला जस्तो काम, कुनै पनि जित्ने हार्ने काममा र भेद गर्ने अथवा अलग गर्ने, छुट्याउने भन्ने अर्थमा राम्रो रहेछ भने अनि सँगसँगै हतियारको काम, मुगा, सुन, रातो वस्तुको काम, रक्तस्राव, रगत बगाउने काम अथवा अपरेसनहरू गर्ने काम अथवा रक्तदान गर्ने काम राम्रो मानिन्छ भने जग्गा जमिनको काम, मुद्दा मामिला, हतियारको प्रयोग गर्ने काम, वनस्पतिको काम, व्यवसाय, पढाइ सुरु गर्न, गर गहना बनाउन, कलासँग सम्बन्धित कुरा सिक्न, हात्ती घोडा चढ्न वा यिनको तालिमहरू लिन राम्रो मानिन्छ। यो सामान्यतया सबैका लागि जुरेको साइत हो, तर विशेष साइत, व्यक्तिगत साइत, तपाईको नाम, जन्ममिति, तपाईले के काम गर्न खोज्दै हुनुहुन्छ, कुन दिशामा काम गर्न खोज्दै हुनुहुन्छ, कुन पेसा व्यवसायको नाम के छ, यो सबै कुरा हेरेर व्यक्तिगत साइत जुराउन सक्नुहुन्छ हामीलाई टेलिफोन गरेर। फोनबाटै पनि हामी यी सेवा सुविधा दिनेछौँ। हामीलाई टेलिफोन गर्नका लागि हाम्रो मोबाइल नम्बर 98 41 40 50 73, 9841405073। यो सेवा सुविधा लिए बापत तपाईँले शुल्क तिर्नुपर्ने हुन्छ। त्यो शुल्कबाट हामीले सामाजिक काममा प्रयोग गरिरहेका छौँ। किर्तिपुरको नगाउँदो बाटोमा बाआमा घर नाममा वृद्धाश्रम सञ्चालन भइरहेको छ भने उज्जवल नक्षत्र समाज नाम गरेको दृष्टिविहीन साथीहरूले सञ्चालन गर्नुभएको तालिम केन्द्र रहेको छ। कमजोर आर्थिक, मानसिक, शारीरिक स्थिति भएका, अपाङ्गता भएका साथीहरूलाई तालिम दिनुहुन्छ र सिपमूलक तालिम दिने प्रयास गरिरहेका छौँ। यसमा पनि हामीले खर्च व्यवस्थापन गरिरहेका छौँ।
तपाईको साथ सहयोग रहनेछ भन्ने विश्वास राख्दछौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु, बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।